श्री गुरु गोरखनाथका बाचाले बाँधु, भूत पिशाच बाँधु, प्रेत मसान बाँधु, डङ्किनी बाँधु, छेदिनी बाँधु, आकाशै बाँधु, पातालै बाँधु, चार सुरै बाँधु।
अविरल बग्दछ इन्द्रावती।
अविरल बग्दछ इन्द्रावती।
अविरल बग्दछ इन्द्रावती। अविरल बग्दछ इन्द्रावती।
हो प्रहार जति जति लहर उति उति, बोल्यो कति सह्यो कति हिसाब नगरी।
अविरल बग्दछ इन्द्रावती। अविरल बग्दछ इन्द्रावती।
अविरल बग्दछ इन्द्रावती। अविरल बग्दछ इन्द्रावती। बगेको पानी भागेको होइन, फर्केरै आउने हो। सागर भेटी संकल्प बोकी उर्लेरै आउने हो। बगेको पानी भागेको होइन, फर्केरै आउने हो। सागर भेटी संकल्प बोकी उर्लेरै आउने हो। देख्यो कति भोग्यो कति, देख्यो कति भोग्यो कति हिसाब नगरी।
अविरल बग्दछ इन्द्रावती। अविरल बग्दछ इन्द्रावती।
त्यसैले सानो काजी, मलाई यताउताको कुरो केही थाहा छैन।
त सबभन्दा बुढो मान्छे, त्यसमाथि गाउँको मिजार भएर आफ्नो मान्छेहरूलाई सम्झाउन सक्दैनस् भने त के को मिजार? तेरै छोरा भतिजाहरू आज मेरो विरोधमा, मेरो खानदानको विरोधमा कुमिटी गरेर हिँड्छन्, तर तँ चाहिँ मलाई केही पनि थाहा छैन भन्छस्। सम्हाल बेलैमा, नत्र पछि मलाई दोष दिन पाउँदैनस्। तिमी पालन पोषण हेरविचार अहिलेसम्म मेरै खानदानले गर्दै आयो, तर आज यी मेरै अगाडि दारा तेर्स्याएर आउँछन् भने यिनका दारा फुकाल्ने ओखती मसँग पनि छ। देख्यौ तिमीहरूले यो कसरी पड्किन्छ? गोबर पड्केको होइन यो, बुझ्यौ?
के भयो बाउ?
केही होइन, त भित्र जा।
यही हो तेरी छोरी।
खिस त बुझ्ने पठारका हिम्मत। पख्न यिनका उड्न खोज्ने पखेटा नकाटे त होमा त काजी खानदानको निमक खाँदा खाँदै बुढो भइसकिस्। त माझीहरूको मिजार पनि होस्। तँलाई धेरै सम्झाइरहनु पर्दैन, आफै बुझ्छस्। गाउँ कसरी सम्हाल्नुपर्छ, तेरा केटाहरू कसरी सम्हाल्नुपर्छ सम्हाल, नत्र मैले सम्हाल्नु पर्यो भने तिमीहरूको के अवस्था हुन्छ तँलाई राम्रोसँग थाहा छ।
देख्यौ त, देख्यौ त देउता रिसाएको। यसरी देउताहरू रिसाएपछि यो गाउँको भलो हुँदैन बाबै।
होइन, कस्तो साह्रो बाउठेका हाम्रा केटाहरू। यिनीहरूको कुरा सुनेर बसेर हुँदैन त। साना काजी रिसाएर के के भनेर गए त्यो सबै सुनाइदिनु पर्यो नि यी ठेट्नाहरूलाई। लुरुक्क परेर भाग्दैमा धर पाउँछन्।
यिनीहरू अहिले त्यही चौतारीसम्म पुगेका होलान्। बेलैमा सम्झाए कसरी मान्लान्?
हो, ल ल जाउँ।
जाउँ एउटा बरु। जाउँ जाउँ। हिजो अस्ति त तिमीहरूले मानेनौ मानेनौ, आज त गर्नुसम्म गर्यो। पुस्तौँ पुस्तादेखि काजी खानदानको अगाडि हामीहरूले कहिले शिर ठाडो गरेर बोल्न सकेका थिएनौँ। तिमीहरू चाहिँ साना काजी आफ्नो आँगनमा आउँदा पनि मुन्टो बटारेर हिँड्ने भयो होइन?
साना काजीले के भनेर गए थाहा छ? तिमीहरूको पखेटा उम्रिन थाले रे अब।
तिमीहरूलाई थाहा छ, भनेको नमाने कस कसको पखेटा काट्नु पर्ने हो मैले जानेको छु भनेका छन्।
होइन, हामीले उनको के बिगारेका छौँ र यसरी धम्काउँछन्? आफ्नो गरेका छौँ, खाएका छौँ।
के गरेका छौ खाएका छौ भन्छौ। आजसम्म काजी खानदानले दिएका त खाएका छौ नि। उनकै जिम्मेमा बसेका छ, उनकै निमक खाएका छौँ।
कसका जिमी, कसका धरती? जसले 10 नङ्ग्री ख्याएर काम गर्छ माटो उसैको हुन्छ।
त के त तिमीहरू आफ्नो मालिकसँग पौठा जोडी नै खेल्ने भयो त? आफ्ना मालिक आफ्नो अन्नदातासँग सिँगोरी खेल्नु राम्रो हो त? हामी माझी जातिहरू त काजी खानदानका सेवक हौँ, तर तिमीहरूले गर्दा कसैको अगाडि मुख देखाउन नहुने बनायो। यस्तो पनि गर्नुहुन्छ? तिमीहरूले पढेको के काम लाग्यो? ए सोभिते, सम्झाने यिनीहरूलाई। ल, यो त चुप लागेर पो बसेको छ। ए सोभिते, सम्झाने यिनीहरूलाई, सम्झा।
के सम्झाउ म? कसलाई सम्झाउ म? तिमीहरू चाहिँ हाम्रो कुरा सुन्ने सुन्दैनौ, अनि तिमीहरू कुरा चाहिँ हामी किन सुन्ने? तिमीहरू त काजीको सेवा गर्न जन्मेका पशु हौ, नमरुन्जेलसम्म पशु नै भएर बाँचिराख। तर हामी त मान्छे हौ, मान्छे। हामीलाई किन कुखुराबाट सुँगुर बनाउँछौ?
खोइ यस बेलासम्म पनि आइन त्यो, साह्रै ढिलो पो गरी त।
ए आइहाल्छ नि, धन्दा सक्दै होली सिलमा उनेर।
हे अब मध्यरात भइसक्यो, यतिखेरसम्म त्यो धन्दा गर्दै होली त। के हामीलाई हेपेर सुती हँ त्यो ट्यास पारेर।
हेर बुधुने, आज त्यो यहाँ आएन भने मैले जानेको छु त्यसलाई। ए कान्छी, कान्छी, हामी तेरो कोठामा आऊ कि तँ यहाँ आउँछस्? ए कान्छी, कान्छी,
चुप लाग्न चुप लाग क्या, त्यसको बाउले थाहा भयो भने मार्छ फेरि अहिले।
थाहा पाएर के भयो त? अब त्यसकी छोरी चाहिँ नि साना काजीसँग वनमा अनेक अनेक गर्ने चाहिँ हो नि, अब हामीसँग चाहिँ नहुने, हामीले बोलाएको बेला हो।
चुप लाग्न चुप लाग क्या, चुप्प लाएर बस। तैँले त बन्न लागेको काम पनि सबै बिगारिदिन्छस्। पहिला यहाँबाट हामी लुसुक्क गएर त्यहाँ झ्यालबाट च्याएर चाहिँ इसारा गरेर आइज आइज भनेर बोलाउनु पर्छ क्या, उनी त आइहाल्छ नि ट्यास पारेर।
हेर, तैँले बोलाउँदा आयो भने आइहाली, आएन भने म त यहाँ गाउँ नै हल्ला हुने गरेर कराइन्छु, ठुलो स्वरले कराइन्छु के।
ल हिँड हिँड हिँड, च्याउन जाउँ ल, के गरेर चाहिँ हिँड ल उठ आइज छिटो ट्यास पारेर।
देखि पुगेको छ नि त। उतापट्टि पर बाउ पनि सुतेको छ त्यहाँ सफा।
ए बाउ सुतेस् कि जसरी सुत्यो, छोरी चालले बोला नि छोरी।
नकरा न नकरा, मार्छ फेरि त्यसले। चुप्प लाग्यो चुप्प लाग्यो। ए कान्छी, कान्छी, ए कान्छी, कान्छी, ए कान्छी,
कान्छी बाहिर के छिछिस गर्छ?
ए त किन झस् के?
बाउ चाहिँ उठ्यो जस्तो छ क्या, मार्ला।
बाउ चाहिँ किन उठाउनु पर्यो? छोरीले उठाउनु, छोरीलाई।
ए कान्छी, कान्छी,
ए बाख्रा किन कराउँछ?
बाख्रा कराएको होइन, बोका कराएको बोका। बाख्री त तेरो छोरी पो हो त।
ए चोर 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 आएको जस्तो।
को बाहिर हल्ला गर्ने को?
चोर होइन, चोर होइन, हामी बुझ्ने र हरे।
ए चोर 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 भनेर डाका पो रहेछ।
को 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 रहेछ बाहिर?
खोल खोल ढोका, ले त लट्ठी।
ए बाउ चाहिँ उठ्यो जस्तो छ।
उठोस् न उठोस्, उठेर के गर्छ त्यसले? ए
होइन यो असती मोराहरूलाई त
यो आधारमा के को हल्ला हल्ला आयो? आयो के हल्ला हल्ला? असती मोर आरो
तेरो छोरी मात्रै कहाँको सती सावित्री हो र?
हामीलाई थाहा छैन र सिलमा उनेर होइन?
हामीसँग जाँदैमा के हुन्छ र एक दिन ट्यास्स पारेर।
त्यही के भने नि सिलमा उनेर।
के बोलिस् रे मोरा? तिमीहरूको घरमा दिदीबहिनी छैन क्या हो?
दिदीबहिनी त छन् नि, तैँले पो छैन भने त होइन त।
के बोलिस् रे? यिनीहरूले आज म
हान्दिउ क्या हो यही ढुङ्गाले?
मैले त के गरेकै छैन।
मालिक, हजुरले आफै गाउँमा गएर त्यति कुरा गरिदिएको त सबको सातो पुत्लै उडेछ नि ट्यास्स पारेर।
सबैजना छेरभालु भइहालेछन् नि हजुर सिलमा उनेर।
अहिले मसँग मेरा सहरिया साथीहरू छन्, त्यसैले म कसैलाई पनि केही भन्दिनँ। जब म साथीहरूलाई पुर्याएर आउँछु अनि देख्छन् मेरो असली रूप। धेरै दिन भयो मैले मान्छेको शिकार नगरेको। त्यो सोभिते र त्यसका केटाहरूको छातीमा कसरी प्वाल पार्नुपर्छ मैले जानेको छु।
ए सोभिते,
के
यता आउन एकछिन,
किन आउनु पर्यो?
काम छ क्या, आउन यता।
के काम छ?
पहिला यता आऊ अनि मात्रै भन्छु।
के भयो भन्।
बिडी खान्छौ?
खान्न
हामीले दिएको त किन खान्थ्यौ र?
काम छ भनेको होइनस्? के काम छ भन्।
सानो काजीको कुरा थाहा पायौ?
के कुरा?
आफ्नो साथीहरूलाई लिएर सानो काजी हिजो सहर फर्के रे।
ए राम्रै भएछ, गाउँमा छन्जेल हामी माझीहरूलाई शास्ति भइरहन्थ्यो, ठिकै भयो। अनि तँ पनि ठुला घरमा खुब धाउँथिस् नि, अब त धाउनु पर्ने नि।
के मलाई मात्र घोचेर भन्छौ? सानो काजी गाउँमा आएको बेला गाउँ नै उल्टेर सेवा टहल गर्न पुगिरहेका हुन्छन्, अनि मेरो मात्र के कुरा गर्छौ?
सबै थाहा छ मलाई। सानकाजी गएको तैँले देखेको हो?
मैले होइन, श्यामलीले देखे भन्थे।
यति भन्नु पर्ला कि मलाई? जान्छु म।
नजाउ न, एकछिन बस न, काम छ क्या तिमीसँग।
छिटो भन्न त के काम छ?
हेर न, यो घाँसको भारी एकदमै गह्रौँ छ, उचाल्देऊ न।
मान्छेभन्दा ठुलो भारी बोक्थेस् अनि हुन्छ त? नाम खिनौरी भएपछि भारी नि सानो सानो बोक्नु पर्छ नि त।
छ्या, तिमी त कस्तो जिस्किन जानेको। अहिले काउकुती लगाइदिन्छु अनि हो, ल जा त, ल
ल के गर्छ यो? छोड, ल ल ल, छोड छोड छोड, ल ल।
लगाइदिन्छु म त, ल लगाइदिन्छु।
धेरै नमात्ति है त, छिटो नाम लाउँछस् भने भारी उचालिन्छु, होइन भने जान्छु नि म।
नरिसाउ, ल ल नरिसाउ, अब चाहिँ म साँच्चीकै बोक्छु, उचालिदेऊ नि त। अब
ल नाम ल ल छिटो गर छिटो,
धकेलिदेऊ त बिस्तारै,
ल ल ल छिटो गर। मान्छे बोक्नु भारी बोक्यो ल
उचालिदेऊ।
ल।
आया मरे नि, आया आया आया, के साह्रो ठोकियो।
के भयो के भयो के भयो?
आया आया, तिमीले गर्दा त हो नि यो सबै।
त्यति लड्दा नि दुख्छ त, उठ
आया आया, दुख्दैन कि क्या हो, आफूलाई कस्तो भइरहेछ। आया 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 आया, म उठ्नै सक्दिनँ। आया समात न, समात न, पको बिस्तारै बिस्तारै।
ल
आया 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 आया,
ल ल आइज छिटो। उठ्नै सक्दैनस्।
सक्ने भइदियो त भइहाल्थ्यो नि। आया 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 आया, मरे नि। आया आया
खोइ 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 केही पनि देखिँदैन त,
आया, कस्तो दुखिरहेछ आफूलाई। आया आया,
खोइ केही देखिँदैन त,
त्यसरी देखिन्छ क्या हो? यहाँनिर कस्तो दुखिरहेछ। आया आया
खोइ केही पनि देखिँदैन त।
आया आया, यहाँनिर हो त, यहाँनिर कस्तो दुखिरहेछ। आया, यसरी हेरेर पनि थाहा हुन्छ क्या हो? हात ल्याउनु यहाँ, छामो त यहाँ। यी
तेरो सँगसँगै बुझिसकेँ मैले।
खै बुझेको तिमीले? ए पख न, यो भारी त उठाइदेऊ, आउन।
हेर किनभने आफ्नो भारी आफै उठाउनु सिक, होइन भने दुःख पाउलिस्।
सुख त कहिले पो पाएकी छु र।
के साह्रो तर्साइदियो त यिनले,
के साह्रो तर्सेको हौ त?
के हाँस्नु परेको नि? आफूलाई यहाँ कस्तो भइरहेछ,
कस्तो भइरहेछ?
अहिलेसम्म मुटु ढुक ढुक गरिरहेछ,
ढुकढुक त जसको पनि गरिहाल्छ नि, ढुकढुक गर्न छोड्यो भने त मान्छे मरिहाल्छ नि।
ठट्टा गरे जस्तो लाग्छ। सुन न यहाँ कस्तो ढुक ढुक गरिरहेछ।
हो र? खै खै।
तिम्रो छोराहरू अचेलभरि गाउँमै देख्छु, विकास खुल्या ठाउँतिर जाने गरे देख्थेँ, हिजो आज जाने गरेका छैनन्।
अब बुढा काजीले गाउँमा स्कुल खोलिदिएर त्यति चाहिँ साह्रै राम्रो गरेका छन्। अब केटाकेटीले नपढे पनि ठुला भएका छोराहरूलाई साँझ परेपछि पढ्ने बानी लागेकाले गाउँ छोड्न पाएका छैनन्। अब विकास खुलेकातिर नगएको त कति भयो कति।
अब कहाँ भिमे जय मानेको मात्रै कुरा, हाम्रो सोभिते नारायणे गोरे त्यो तल्ला घरे चाहिँ नि रिठे सबै केटाहरू अचेल गाउँमै देख्छु म।
यिनीहरू यसरी गाउँमै भएको बेला पनि ल हेर हेर, अस्ति न दुवाली छेक्ने बेलामा कत्रो रणाको गरेका, त्यही बेला एकछिन यसो सघाइदिएको भए पनि त हुन्थ्यो। आखिर एकछिन सघाउँदैमा केही जाँदैन थियो। साना काजी आखिर छिटै जाने रहेछन्।
दुवारी छेक्ने काम त जसोतसो गरेर सकियो, तर भनेकै दिनमा गर्न पाइएन। त्यही दिन गर्न पाएको भए कुरै अर्को हुन्थ्यो, सानो काजी पनि खुसी हुन्थे।
यही हो, मलाई केटा खालको कुरा यही भएर मन पर्दैन। दुवाली छेक्दा दुःख पनि पाइयो, उता काजीहरूको जस पनि पाइएन। अब केटाहरूले काम नगरेको कुरा साना काजीलाई थाहा छैन, तर मेरो मनले के भन्छ भने साना काजीको मनमा कता कता चससी बिजेको हुनुपर्छ।
त्यो त त्यसै अड्कल भइहाल्यो नि, नत्र भने अस्ति हातमा बन्दुक बोकेर हाम्रै आँगनमा त्यसरी गर्जिन आउँथे। हाम्रो केटाहरूलाई कस्तो नराम्रोसँग भनेर गए।
केटाहरूलाई नराम्रो भने त्यो त ठिकै हो, हामी बुढालाई पनि नराम्रो सम्झे। मलाई त ठाडै आएर भने त भुमा गाउँको मिजाज भएर हामी काजीले अराएको काम पनि नगर्ने, खोप नुनको सोझो गरिस्। बिना सित्या मलाई पो नराम्रो।
त्यो दुवारी छेक्ने दिनको कुरा सम्झिँदाखेरि त यी केटाहरूको मुख हेर्न पनि मन लाग्दैन मलाई त। झन् त्यो हाम्रो सोभिते त 2-4 वर्ष के सहरमा बसेर आएको थियो, आफूलाई एकदम जान्ने सुन्ने भन्ठान्छ।
होइन, यी केटाहरू हाम्रै आँखाडी जन्मेर हुर्किएका, यिनीहरूलाई हामी राम्ररी चिन्दछौँ। यिनीहरू यस्ता त हुनु नपर्ने, यिनीहरूलाई कसै कसैले उकासेकै हुनुपर्छ। अब सधैँभरि मास्टरसँगै बसेको देख्छु, कतै सावा अक्षर सिकाउने न्युले राति राति यिनै मास्टरले नचाहिँदा नचाहिँदा कुरा त सिकाउँदैनन्।
होइन, मास्टर त त्यस्ता छैनन् जस्तो लाग्छ मलाई। मैले अस्ति भर्खरै भेटेको, राम्रै कुरा गर्थे। फेरि बुढा काजीले आफैले खोजेर रोजेर राखेको मान्छे, गतिलो नहुने त कुरै छैन। मेरो विचारमा केटाहरूलाई भड्काउने मास्टर चाहिँ होइनन्। को होला त भित्रभित्रै हाम्रा केटाहरूलाई भड्काउने?
म देबु पनेरू किन कुरा लुकाउने?
अविरल बग्दछ इन्द्रावती।